आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। अहिले मूलत दुईवटा विषय बढी चर्चामा छ। एउटा यो सङ्घीय निजामती विधेयकमा कुलिङ पिरियडको विषयमा जुन संसदीय समितिले एउटा पठायो प्रतिवेदन, संसदले पास गर्यो, प्रतिनिधि सभाले पास गर्यो, तर त्यसमा केही शब्दहरू हेराफेरी भए भन्ने एउटा विषय छ, मूल रूपमा उठेको छ। त्यस्तै गरेर अहिले पछिल्लो समय हिजो अथवा आजै बेलुका बिहानको बेलुका चाहिँ संवैधानिक निकायका पदाधिकारीहरू सम्बन्धी जुन 4.5 वर्ष अघि एउटा निवेदन परेको थियो, मुद्दा परेको थियो, त्यस विषयमा सर्वोच्च अदालतले एउटा खालको फैसला दिएको छ। त्यस विषयमा पनि पक्ष विपक्षमा बहसहरू जारी छ। मूलत यी दुईटा विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ संविधानविद, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालयका कानुनका प्राध्यापक हुनुहुन्छ, प्राध्यापक डाक्टर विपिन अधिकारी। स्वागत छ कार्यक्रममा।
नमस्ते।
अब यो सङ्घीय निजामती विधेयक अलिकति बढी चर्चामा छ, कुलिङ पिरियड। अब यो सबै मैले भनेर व्याख्या गर्नु परेन, हजुरलाई सबै नै थाहा छ। तर यसले मूलत संसदको गरिमा, सांसदहरूको गरिमा अथवा उनीहरूको इफिसियन्सी कति अध्ययन गरेर हात के अरे पास गर्छ विधेयक भन्ने खालको कुरा र समितिको सभापति अथवा ती सदस्यहरूको विश्वसनीयतामा प्रश्न उठेको छ। यसमा तपाईँको के छ प्रतिक्रिया?
प्रश्न उठेको छ। खास यस्तो यो केस कस्तो हो भने यस्ता काम कारबाहीहरू हुन्छन् र खास गरी नेपालको संसदमा अनि यस्तो टीका टिप्पणीहरू हुँदै आएको छ। आजकल यति गम्भीर चाहिँ हामीले त्यति भोगेको थिएन। कतिपय कुराहरू हुन्थे र असल नियतले पनि हुन्थे होलान्, यो चाहिँ बदनियतका साथ भयो। त अलि अनुसाङ्गिक अधिकार त पहिलेदेखि प्रयोग गर्थ्यो हैन, भाषागत कुरा छ, प्लुरल र सिङ्गुलर मिलेको छैन हैन, तपाईँको जेन्डर एउटा ल्याङ्ग्वेजको चाहिँ डाइमेन्सनहरू चेक गर्ने यस्ता कुराहरू, ह्रस्व दीर्घ तपाईँको अङ्कहरू या त्यसको कोहरेन्स, दफा उपदफा खण्ड यिनीहरू नमिल्दाखेरि मिलाइदिने, किनभने त्यो आफैमा कुनै सिद्धान्त होइन, तर त्यसले चाहिँ प्रस्तुत गरेको सिद्धान्तलाई बुझ्नलाई सहज बनाइदिन्छ।
व्याकरण मिलाइदिने भनौँ न साधारण अर्थमा।
त्यो हो। व्याकरण पनि एकदमै यति मात्र जति गर्दाखेरि संसदको अवहेलना हुँदैन, त त्यति गर्ने प्रचलन पुरानो हो। तर तात्विक सब्सट्यान्सियल विषयमा कलम चलाउने भनेको त्यो चाहिँ धेरै गलत कुरा हो। अब यहाँ कसले गर्यो कसो गर्यो भन्ने कुरामा निश्चित एउटा धारणा बनाउनलाई गाह्रो छ, किनभने यस्तो कुरो सार्वजनिक भएको छ र चाहिँ प्रमाणित भइसक्यो कि समितिले जेलाई पारित गरेको हो त्यो चाहिँ हस्ताक्षर भएन, जुन हस्ताक्षर भएर गएको हो त्यसले समितिलाई प्रतिनिधित्व गर्दैन। भनेपछि गर्नुपर्ने कुरा के थियो? सार्वजनिक हुने बित्तिकै हामी कहाँ सार्वजनिक सङ्गठनहरू जुनसुकै हुन्, राज्यका जुनसुकै निकायले पनि जब गल्ती भएको चाहिँ थाहा हुन्छ तुरुन्तै चाहिँ त्यसमा आफूलाई आफ्नो चाहिँ आफूलाई बचाउने होइन, तुरुन्त भन्नुपर्छ स्टप it. पहिलो त अब यो विधेयकको प्रक्रिया रोक्नु पर्यो, किनभने यसको आउटकम सन्देहात्मक भइसक्यो, यसमा प्रश्न उठेको छ र संसदको बेइज्जत हुने गरी संसदीय कारबाही चलाउने अधिकार सभामुखलाई पनि छैन। या त सभामुखलाई ओरिएन्टेसन पुगेन उहाँलाई कि संसद कसरी चलाउने भनेर, पुगेको छ भने उहाँ यो अब राष्ट्रिय सभाले चाहिँ त्यसलाई जे गर्नु छ गर्छ त्यो भन्ने अधिकार उहाँलाई कसले दियो? उहाँलाई कसैले दिएको छ?
ए
उहाँले समितिका लागि बोल्न सक्नुहुन्छ, सभाका लागि बोल्न सक्नुहुन्छ, आफ्ना लागि उहाँले बोल्ने हो, त्यो बोली कसले काउन्ट गर्छ? हामीले त व्यवस्थाको कुरा गर्दैछौँ।
यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ जस्तै प्रतिनिधि सभाको सभामुखले अब हाम्रो हाउसबाट गल्ती भइहाल्यो, अब तिमीहरूले चाहिँ सच्याइदिनु है राष्ट्रिय सभा भनेर भन्न मिल्दैन।
त्यो गलत कुरा हो, मिल्दैन भन्न, त्यस्तो भन्न मिल्छ त?
ओके।
तपाईँ के हुन्छ भने कुनै काम एउटा नियतवश चाहिँ गैर कानुनी काम हुन्छ भने त्यसको चाहिँ जिम्मेवारीको कुरा आउँछ, अनि जिम्मेवारीको प्रश्नलाई पन्छाएर तपाईँ सच्याउँछ, सच्याउला नसच्याउला त्यो त राष्ट्रिय सभाको कुरा हो। सभामुखले ठेक्का लिन पनि मिल्दैन, दिन पनि मिल्दैन, न त अहिलेको चाहिँ समितिको चाहिँ सभापतिले गर्न सक्नुहुन्छ।
सभापति।
उहाँहरूले गर्ने भनेको के हो भने अब सभापतिले स्पष्टसँग भनिसक्नु हो, मेरो संलग्नता छैन, यसको जाँच होस्, हैन। समितिका सदस्यहरू भनिरहेका छन् हामीलाई थाहा भएन, यसमा कैफियत भयो, यसको जाँच होस्। अनि जाँच त हुनुपर्छ, अनि जाँच गराउने कसले भनेपछि त्यो त सभामुखले हो। सभामुखले किन गराउने भने किनभने सभाको विशेषाधिकार यसमा संलग्न छ। सभाको कुनै पनि चाहिँ चाहे त्यो प्लिनरीको होस्, चाहे त्यो कमिटी सिस्टमको होस्, कुनै पनि निर्णय हुन्छ भने या कुनै पनि प्रक्रियामा भएका कुराहरूमा अनियमितता हुन्छ भने र यो चाहिँ अन्य पक्षबाट हुन्छ भनेदेखि त्यो सभाको चाहिँ जुन विशेषाधिकार छ त्यसको हनन हो। चाहे त्यो परिवर्तनको कुरा होस्, अलिकति कृत्य गरेको होस्, जालसाजी गरेको होस्, लेखाइमा गडबड भएको होस्, त्यो सभाको चाहिँ विशेषाधिकार माथि को प्रहार हो। त सजाय पाउनु पर्यो।
यसको मुख्य
कुरो इम्प्युनिटीको हो कि जिम्मेवारी यस्तो छ।
जिम्मेवार चाहिँ प्रमुख जिम्मेवारी कसको रहन्छ
जिम्मेवारी त अब हामीले भने सामान्यतया जसले जिम्मेवारी लिनुपर्ने हो उसले भनिरहेको छ म माथि समेत दगा गरियो, मैले गरेको होइन, म निर्दोष छु।
हामीले दिँदा?
अब त्यो सभाभित्रको काम कारबाही अदालतमा मुद्दा लाग्दैन, नेपाल सरकारले हेर्न सक्दैन, फौजदारी प्रशासन एक्टिभेट हुन सक्दैन। यो आन्तरिक विषय हो जो चाहिँ सभाको विशेषाधिकार हो, त्यसको संरक्षण गर्ने काम सभाकै हो र सभाको सभामुख भनेको अहिलेकै सभामुख हो। अब उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नु भएन, नम्बर एक है, गर्नु होला अब प्रधान हुनसक्छ।
पहिलो दोषी यसमा उहाँ हुनुहुन्छ
अब म दोषी भन्दिनँ, तर किनभने कुरो ताततातै छ।
भने मतलब जिम्मेवारी उहाँले लिनुपर्छ, पहिलो जिम्मेवार।
उहाँले अब अहिले कतिपयले भनेको सुन्दैछु, प्रधानमन्त्री बाहिर हुनुहुन्छ, सल्लाह गरेर गरौँला भने त्यो पनि एउटा एप्रोच हुन सक्दछ। तर प्रधानमन्त्रीसँगै सल्लाह गरे पनि कुरा यो यस्तो हो जो चाहिँ संसदमा, प्रतिनिधि सभामा, तपाईँको कार्यव्यवस्था समितिमा छलफल गरेर अनि पहिले त एउटा समिति बनाएर यसको जाँच पडताल गर्नु पर्यो, को दोषी छ भनेर हो।
एउटा संसदीय छानबिन समिति बनाउनु पर्यो होइन,
अब हो सरकारले गर्न सक्दैन, पुलिसले गर्न सक्दैन, आर्मीले गर्न सक्दैन, अनि पब्लिकले गर्न सक्दैन, अदालतले सक्दैन।
अदालतले सक्दैन।
सभाभित्रको कुरो हो, प्रोटेक्टेड छ, तर सभाले गर्न सक्छ, त्यो उहाँले गर्नु पर्यो, नम्बर एक। अनि दोस्रो कुरो, उसले जब तथ्य ल्याउँछ अनि त्यसलाई विशेषाधिकार समितिमा लैजानु पर्यो, किनभने संसदको विशेषाधिकार कसले हनन गर्यो भन्ने कुरामा कारवाही हुनुपर्छ, कारवाही गर्ने अधिकार उसलाई छ, त्यो त हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। अब यो कुरालाई बङ्ग्याएर हामीले सभाको इज्जत, प्रजातन्त्रको इज्जत गर्न सक्दैनौँ। हाम्रो यो संसदीय व्यवस्थालाई बदनाम गर्ने काम धेरै भयो। संसदको जुन इन्स्टिट्युसन छ त्यसलाई कसरी एक्टिभेट गर्ने भन्ने कुरो भएन, किनभने संसदभित्र एउटा यो संसदकै चाहिँ फलो गर्ने मान्छे एकदमै कम भए। सबैलाई के छ भने संसद माध्यम हुन सक्यो, तर संसदले तपाईँको त्यो जुन संसदको आफ्नो तौर तरिका छ त्यसलाई प्रयोगमा ल्याइएन। संसदको अवहेलना भइरहेको छ, तर त्यो अवहेलनाका लागि दोषी को छ संसदले छानबिन गरिरहेको छैन।
म त्यसमा एकैछिनमा आउँछु, तर एउटा यहाँ चाखलाग्दो चाहिँ कुरा के छ भने यो कुलिङ पिरियडको विपक्षमा प्रधानमन्त्री स्वयं हुनुहुन्छ, एकदम देखिएकै कुरा भनेको मैले, हामी सबैले देखेकै हो। अब मुख्य सचिव त अब लबिङै गरेर हिँड्नु भएको छ, कङ्ग्रेसको सभापति यसको विपक्षमै हुनुहुन्छ, संसदको महासचिव स्वयं विपक्ष हुन्छ, सभामुख पनि भित्र त्यस्तो हुनुहुन्छ, यो कुलिङ पिरियड राख्नु हुँदैन भन्नेमा हुनुहुन्छ भने अब यो दोषको कसले लिएला त? अब त्यहाँको एउटा सुशासन समितिको सभापतिले थेग्न सक्लान् त सकेनन् कि?
अब हो त्यो प्रश्न हुन सक्दछ, तर त्यो संसद बाहिरको प्रश्न हो। हामी संसदमा मुसा लाग्यो कि बिरालो पस्यो, पहिले संसदले निर्णय गर्नु पर्यो। अनि र तपाईँले जुन चाहिँ छानबिन गराउनुहुन्छ एउटा क्रेडिबल मान्छेको नेतृत्वमा तपाईँले त्यो छानबिन गराउनु पर्यो। यस्ता विषयहरूमा चाहिँ अलिकति हेर्नुहोस्, मान्छेले भरथेक गर्न सक्ने मान्छे भएन भने अनि प्रक्रियाहरूले रिजल्ट दिन सक्दैन। त त्यसैले त लिडरसिप चाहिन्छ भन्नुको कारण त्यो हो। अब प्रधानमन्त्रीको केही एउटा आफ्नो दृष्टिकोण थियो होला होइन, प्रतिपक्षको नेताको पनि थियो होला, उहाँहरू भनेको एउटा पक्ष हो, तर यहाँनिर भिक्टिम भनेको संसद हो, संसदको समिति हो। त भित्रका प्रक्रियाहरू सुरु हुने बित्तिकै उहाँहरूले आफ्नो कुरो भन्नुहुन्छ। अब यहाँ प्रष्ट रूपमा के देखिन्छ भने हामीले छलफल गरेनौँ, छानबिन गरेनौँ भने कसैले अब संसदको महासचिव हुनुहुन्छ देखिसक्दैनन्। अब के हो भने कसैलाई पनि तेरो मुखै बाङ्गो, तेरो टाउकै बाङ्गो भनेर औँला ठडाउन त पाइँदैन। त्यो त एउटा प्रक्रियामा आधारित भएर अनि त्यसपछि कसैलाई चार्ज लाउने हो। त जबसम्म त्यो प्रष्ट हुँदैन सबैलाई निर्दोष नै भन्ठान्नु पर्यो। अनि समितिको सभापति हुनुहुन्छ, उहाँले पनि अब के छ भने सबैले औँला ठडाउँछन्, तर हामीले देख्दछौँ, मैले पनि कति ठाउँमा सभापतित्व गर्दछु।
यसअघि यस्ता घटना
सभापतित्व गर्नुको अर्थ हरेक मैले सही गरेको कागजमा रुजु गरेर सही गर्छु भन्ने हुँदैन होइन। प्रक्रियामा जो आउँछ, तपाईँको सचिवले जे ल्याउँछन्, तपाईँका चाहिँ सहयोगीहरूले जसो भन्छन्, तपाईँले अविश्वास गर्नुभयो भने त एक पाइला हिँड्न सक्नुहुन्न। उहाँको पनि केही न केही दम होला आफ्नो भनाइमा। त तेस्रो पक्षहरू पनि छन्। हामीले संसदका कर्मचारीहरू अहिलेसम्म इमान्दार नै देखेका छौँ। यदि कैफियत भएको छ भने कोही मान्छे चाहिँ इमान्दार छैन भनेर प्रमाणित हुनुपर्छ। अनि मैले भने नि, अब यो संसदभित्रको प्रिरोगेटिभको कुरो भएको हुनाले संसदले छानबिन नगर्नु भनेको अनि निश्चित रूपमा संसदको सार्वभौम सत्तालाई कम्प्रोमाइज गर्ने हो। अब
यसअघि पनि यस्ता घटना हुन्थे, यो चाहिँ बाहिरियो भन्नेहरू पनि छन् कि यस्ता कति छिराउँथे छिराउँथे कानुन बनाउँदाखेरि।
होइन, हुन्छ, तर यो होला, तर यो चाहिँ एकदमै एकदमै प्रष्ट, यसमा लबिङ गरिएको छ। प्रेसर ग्रुपमा को को थिए त्यो पनि छ। तपाईँले नै भन्नुभयो चारजना लिडरहरूको दृष्टिकोण सार्वजनिक भइसकेको छ। अब यो सबै कुरो हेर्दाखेरि संसदभन्दा बलिया मान्छेहरूले अनि कलम चलाएको छ र के आत्मबलमा चलाएको छ भने कथम कदाचित केही भयो भने पनि हामीलाई बचाउने मान्छेहरू छन्। अनि संसदीय व्यवस्था भनेको उत्तरदायित्वलाई प्रमाणित गर्ने व्यवस्था हो। संसद भनेको जवाफ दिने ठाउँ हो, प्रश्न गर्ने ठाउँ हो,
यो हेराफेरी गर्ने काम चाहिँ संसदभन्दा पनि बलियो व्यक्तिले गरेको छ, उसलाई संरक्षण छ।
संरक्षण छ, नभए गर्न सक्दैन नि त। प्राय तपाईँलाई थाहा छ संसदले जे पनि कारवाही गर्ने, बेलायतमा यस्तो केसहरूमा सांसदहरू एक्सपल्सन हुन सक्दछ, निष्कासन हुन सक्दछन्, विद्यार्थी जाँचमा चोरी गर्ने विद्यार्थी निष्कासित भए जस्तो तपाईँ त्यो ऊ टर्मबाटै आउट हुन सक्छ, उनीहरूमाथि विभिन्न दायित्वहरू लाग्न सक्छन्। हामी कहाँ त्यो जुन नियमावली छ बनाउने अधिकार आफैले प्रयोग गर्यो, हामी कहाँ फौजदारी कानुनले समेटेको छैन, किनभने संसदभित्रको कार्यवाही हो। त्यस हुनाले यस्ता कुराहरू छैनन्। तर यो त धेरै गलत कुरा भएको हो।
यस संसद र त्यो समितिमा यो जुन खालको भयो, यो कुन तहको गल्ती हो संसदको मान्न सकिन्छ?
यो यस्तो हो, यो चाहिँ मैले भने यो विशेषाधिकारको हनन हो र यो संसदको अवहेलना हो।
यो एकदम ओर्स पार्ट हो भन्ने पनि छन्।
अब संसदको अवहेलना जसले गरेको छ उसलाई विशेषाधिकारको कारवाही गरिन्छ अनि विशेषाधिकारको सजाय के गर्ने त्यो विशेषाधिकार समितिले तोक्दछ।
यसो हुनुमा चाहिँ
हामी कहाँ ऐन छ, के अरे नियमावली छ,
नियमावली छ। यसो हुनुमा चाहिँ अहिले पछिल्लो समय बहस हुन थालेको छ कि संसदको जुन मर्यादा छ त्यो चाहिँ खस्किन थाल्यो, सभामुखलाई पनि पुरा पार्टीको सदस्य हो भनेर चार्ज लाग्न थाल्यो, सांसदहरूले रोस्टममै उभिएर भन्न थाले।
तर त्यसको कारण यो मात्र होइन, त्यसको कारण धेरै छन्। हेर्नु, संसदमा पहिले पहिले हामीले नै भन्थ्यौँ यो कङ्ग्रेसले चाहिँ सभाभित्रको प्रोसिडिङ्सलाई विरोध गर्दैन, छेक्दैन, रोस्ट्रम घेर्दैन, त्यो दिन पनि गयो। अब कङ्ग्रेस र माओवादी, माओवादी र एमाले, एमाले र चाहिँ कङ्ग्रेसका बिचमा तात्विक फरक रहेन।
कङ्ग्रेस
को प्रजातन्त्रवादी को वामपन्थी, अब वैचारिक जुन एउटा विभेद आचरणबाट देखिन्छ, विद्वताबाट देखिन्छ, मानसिकता या जुन शास्त्रीय एउटा क्षमता हुन्छ नि सैद्धान्तिक, त्यसका आधारमा हामी देख्दैनौँ। हरेक मान्छे उद्दण्ड छ र संसदलाई चाहिँ निर्वस्त्र गर्ने काम सांसदहरूबाटै भएको छ अधिकांश अवस्थामा, अहिले पनि भइरहेको छ। हेर्नुहोस्, अब रासोपा त नयाँ पार्टी हो नि, अनि लगातार जुन हिसाबले विरोध गरियो, रोस्टम घेरियो, मलाई त मन परेन। अब उहाँहरूलाई लाग्छ यो नजिर हो होइन, हिजोकाले गरे हामी पनि गर्छौँ। अनि
विरोध हुँदा हुँदै संसद चलाउनु चाहिँ फेरि
हो, अब यसो छ, संसद एउटा कुरा त संसदमा बाधा विरोध गर्नेलाई मार्शल लगाएर निकाल्ने हो। तपाईँ यो भारत, पाकिस्तान, बङ्गलादेशको चलन सिकेर हाम्रो जस्तो देशमा प्रयोग गर्नुहुन्छ, ती बेलायतमा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, न्युजिल्यान्डमा हेर्नुहोस्, गतिलो ठाउँमा हेर्नुहोस् न हौ, यो बीबीसी त घर घरमा आउँछ। आजकल हेरेर आफ्नो पर्सनालिटी कति खस्काउनुहुन्छ, त्यो छ नि त समस्या। त्यो होइन, त्यो असंसदीय हो। तपाईँ विरोध गर्नुहोस्, तर विरोध गर्दाखेरि पनि सभामुखलाई सम्मानपूर्वक एड्रेस गर्ने हो। तपाईँलाई मैले सांसदका रूपमा विरोध गर्दा सभामुखको अनुहार हेरेर विरोध गर्ने हो, अनि सम्माननीय सभामुखज्यू भनेर चाहिँ भन्ने, तपाईँको नाउँ लिने मलाई अधिकार छैन, तपाईँको पार्टीको कुरा गरेर बदनाम गर्ने मलाई अधिकार छैन। मैले संसदमा हरेक सांसदलाई सांसदको रूपमा हेर्नुपर्छ, उसले कुन पार्टीको टोपी लगाएको छ भनेर गर्ने होइन। हो, मैले प्रतिपक्ष भन्न सक्छु, सत्तापक्ष भन्न सक्छु, तर प्रधानमन्त्री नै आएर संसदमा बसे पनि सभामुखभन्दा मुन्तिर बस्ने हो, सांसद भएर बस्ने हो। सभामुख सँगसँगै या त्योभन्दा माथि प्रोटोकलमा नम्बर 1 या नम्बर 2 भनेर प्रधानमन्त्रीको कुर्सी माथि राखिँदैन। अलिकति दिमाग लाएर हेऱ्यो भने त सबै कुरो देखिन्छ नि, तर त्यो चाहिँ नगरिने। अब संसदमा जे जे भइरहेको छ हो, सभामुख यस्तो, यो पहिले पहिले मलाई लाग्थ्यो सभामुख अब उहाँको पृष्ठभूमि थिएन, अनि हामीले पृष्ठभूमि छैन भनेर भन्नु हुँदैन।
अब सभामुखको भूमिकामा पनि त प्रश्न उठाएका छन् नि त अहिलेको
हामी राजनीति हो, राजनीतिमा जोसुकै समाजसेवी आउन सक्छन् र स्वागत गर्नुपर्छ, नचिनेको पनि हुनसक्छ।
हामीले नचिनेको पनि हुनसक्ला।
दोस्रो कुरो उहाँको पृष्ठभूमि मात्र होइन कि उहाँ त्यो क्षेत्रबाट आएको पनि होइन। तर अब अहिले चाहिँ के देखियो भने उहाँमा एउटा प्रविधिको कमी पनि छ। प्रविधिको कमी भनेको के भने तपाईँले संसदमा यो कुरामा विरोध हुन्छ भन्ने थाहा भएपछि संसदमा विरोध गराउने कि त्यो संसदका नेताहरूलाई बोलाएर कार्यव्यवस्था समितिमा छलफल गर्ने, यो कसरी जाने भनेर। एउटा कुरा हाम्रा पक्षले प्रतिपक्षले बुझ्नुपर्छ, संसदमा अन्तत प्रिभेल गर्ने भनेको सत्ता पक्षले नै हो। संसदमा पारित गर्ने जुन तपाईँको बहुमत हुन्छ जहिले पनि सरकारसँग हुन्छ। संसदको नेता भनेको प्रधानमन्त्री नै हो। यो प्रधानमन्त्री नाथे केही पनि होइन, यो बहुमत केही पनि होइन भन्ने आधारमा यो प्रतिपक्षले यदि औकातको आफ्नो मूल्याङ्कन गर्ने हो भने त्यो प्रतिपक्षले आफ्नो औकात के हो बुझेको छैन। उसले के बुझ्नु पर्यो भने उसले नैतिक बलमा चाहिँ विश्वास गर्नु पर्यो र यी सबै कुरो बुझेर पनि भन्नु पर्यो कि शासकहरूले चाहिँ मेरो मेरिटलाई हेर्नु पर्यो र मैले आफ्नो मेरिट देखाउँदा हाउसमा जनतालाई प्रशिक्षण गर्नु पर्यो, जनताका लागि बोल्न सक्नु पर्यो र यो भाषा र व्यक्तित्व देखाउनु पर्यो कि हेर्ने मान्छेलाई लागोस् ठिक भन्दैछ भनेर। हेर्ने मान्छेले जुन दिन देख्दछ यो कुर्सीमा बस्ने भए पनि, यो उभिएर भुइँमा बस्ने भए पनि औकात त यिनीहरूको एउटै हो भनेपछि अनि त्यसपछि के को प्रतिपक्ष के को सरकार पक्ष, मैले त देखिरहेको छैन फरक
अघि यहाँले भन्नुभयो कि जस्तै रोस्टममा नाराबाजी गर्नेलाई चाहिँ मार्शल लगाएर निकाल्न सक्नुपर्छ भन्ने एउटा भन्नुभयो। अब संसदमा त अब कपडा च्यात्ने, नाङ्गै हुने, त्यसपछि त्यो बजेट किताब च्यात्ने गर्नेलाई पनि सभामुखले कारवाही गर्न सक्नु भएन भन्नेतिर हो।
हो। मैले सुन्नु, मैले भनेको के भने अब यो हेर्नुहोस्, यो हो यस्तो छ, कतिपय अवस्थामा आजको मोडर्न भ्यालु सिस्टममा हामीले जस्तै लुगा खोलेर चाहिँ देखाउने ठिकै छ, म पुरुष हुँ, लुगा खोलेर देखाइदिएँ। एउटा महिलाले लुगा खोलेर देखाइदियो भने तपाईँ सहनुहुन्छ?
आफ्नो कर्मलाई चाहिँ अलिकति मूल्याङ्कन गरेर हेर्नुपर्छ। फ्री स्पिच ग्यारेन्टेड छ, प्रष्ट रूपमा तपाईँले जे पनि अपशब्द बोल्न पाइँदैन, तर शब्दहरूको चयन जसरी पनि गर्न सक्नुहुन्छ, जतिसुकै रुखो पनि बोल्न सक्नुहुन्छ, फ्री स्पिचलाई एक्सेप्ट गर्नुपर्छ। तर तपाईँले लगातार आफ्नो काम कारबाहीले संसदलाई छेक्न पाउनुहुन्छ। संसद भनेको मेरो पनि त मौलिक अधिकार हो। तपाईँ चारजना सांसद मिलेर संसदलाई बन्दी बनाइदिने अनि म चाहिँ हेरेर बस्नुपर्ने? म त भोटर हुँ यो देशको। संसद ड्रामा होइन, नियमित रूपमा संसद संसदीय प्रक्रिया अनुसार र यो घोषित आचरणका नियम अनुसार चल्नुपर्छ। मेरो अधिकार चाहिँ छैन त? मैले एउटा आम जनताका लागि बोल्नु पर्यो भने अनि मैले बोल्ने कुरा त सांसदले जवाफ दिन सक्नुपर्छ।
यो सांसदको बारेमा कुरा गरिरहँदा
त त्यस हुनाले तपाईँ एक दिन छेक्नुभयो मैले भन्छु सिम्बोलिक हो, दुई दिन छेक्नुभयो मैले भन्छु धेरै रिसाएका रहेछन्, तेस्रो दिन छेक्नु पर्यो भने त तपाईँलाई मार्शल लाउनुपर्छ। तपाईँको कुनै अधिकार छैन छेक्ने। कुन संविधानमा लेखेको छ, कानुनमा लेखेको छ, कहाँ लेखेको छ संसदलाई तालाबन्दी गर्न पाइन्छ भनेर? त्यो कुरामा I stand for सभामुख। अब सभामुखको कुरा के हो भने उहाँले यो गभर्नेन्सको प्रब्लम छ, हेर्नुहोस्, उहाँमा ज्ञानको पनि कमी छ र संसदमा अहिले जसरी धरपकड गरेर हामीले चाहिँ संसदको एउटा कोर ह्युमन रिसोर्सेसमा चलखेल गऱ्यौँ, त्यसका कारणले गर्दा त्यो सभामुखले राम्रो इनपुट पाउनुहुन्न। त्यो पनि तपाईँले बुझ्नुहोस्। संसदको आचरणका नियम के हुन् भनेर जस्तै भन्नु पर्यो, मान्छेले नाउँ लिएर बोल्न लागे, सभामा बोल्दाखेरि पार्टीको नाउँ लिन लागे, ती मान्छेप्रति चाहिँ टार्गेट गरेर बोल्न लागे, जसप्रति टार्गेट गर्ने कुनै सांसदको अधिकार छैन। हरेक सांसदले सम्बोधन गर्ने भनेको सभामुखलाई हो, समितिमा हुँदाखेरि समितिको सभापतिलाई हो र आचरणको नियम ख्यालख्यालको नियम होइन। हेर्नुहोस्, त्यो मार्शल किन राखेको, देखाउनलाई मैले सुरुवाल होइन नि। यो के हो भने आचरणको कुरो नजान्नेलाई सिकाउनुपर्छ।
त्यो प्रयोग गर्न सक्नु भएन सभामुखले,
हेर्नुहोस्, सभामुखले सक्नु भएन र देखिँदैनको उहाँले सक्नुहुन्छ। निष्पक्षता भनेको धेरै ठुलो बल हो त तपाईँ हो, किनभने उहाँले निष्पक्षता कम्प्रोमाईज गर्नुभयो।
त्यसकारण सक्नु भएन।
अब कम्प्रोमाईज गरेपछि त तपाईँलाई सभाको मुख भयो त कसको मुख भयो उहाँलाई नै सोध्नु, तर त्यसरी गर्न त मिल्दैन नि त। त्यो भएको चाहिँ त्यो हो। तर म भन्दछु अहिले पनि
तर एउटा प्रश्न चाहिँ सांसदहरूले के भन्छन् भनेदेखि ठिक छ, यो संसद अवरोध गर्नु राम्रो होइन, आचरण विपरीत कुरा होला, तर यत्र यत्र काण्डहरू सरकारले चाहिँ छोप्छ, अनि हामीले कहाँ उठाउने त संशोधन नउठाए?
सडकमा उठाउने भनेको तपाईँलाई माइती घर तपाईँ सदनलाई बनाउने भनेको यस कारण कि तपाईँले फुली लाउनु भएको छ, सांसदको तपाईँसँग परिचय पत्र छ, भन्नुको अर्थ सभाभित्र गएर ताण्डव देखाउने।
भिजिट भिसामा यत्रो छ,
तपाईँ त्यो के हो भने त्यो ताण्डव त्यहाँ देखाएर भोट चाहिँ म चाहिँ मोबिलाइज गर्छु नेपाली जनतामा भन्ने, अनि नेपाली जनताले पनि वा मेरो सांसदले त क्या आज तमासा गरिदियो भनेर प्रजातन्त्रको यो लेभलको रूपान्तरण हामीले चाहिँ इन्करेज गर्ने र होइन।
सडकमा आउनु पर्यो नि त त्यो हो भने। अहिले संसद चाहिँ
तपाईँ राजनीति सडकमा गर्नुहोस्, टुडीखेलमा गर्नुहोस्, राजदरबारमा गर्नुहोस्, जहाँसुकै गर्नुहोस् जहाँ तपाईँको क्षमता छ। संसदमा तपाईँ सभ्य मान्छे भएर पेस हुनुहोस्, होइन भने संसदबाट चाहिँ निकाल्दा हुन्छ, मार्शल लाउँदा हुन्छ। तपाईँ मैले भने नि टलरेन्सको पनि लिमिट हुन्छ कि त्यो हो, त्यो लिमिटलाई सबैले स्वीकार गर्नुपर्छ।
सहनुको पनि होइन,
अनि के भयो भने अहिले चाहिँ के भयो भने लज्जाजनक भयो संसद, एकदमै लज्जाजनक। किनभने नेतृत्व त हामीले धेरै यो मान्छे राम्रो छ, यो मान्छे असल हो भनेर भनिरहेको मान्छेहरू पनि एक्सपोज भइरहेको छन्, उनीहरूको पनि अनन्त समस्याहरू देखिएका छन्। अब त के लाग्छ भने यो देश कसको हातमा छ, हामी के सुरक्षित हातमा छौँ? अनि यही हो प्रजातन्त्र भनेको। अनि प्रजातन्त्रको नाममा हामीले कहिलेकाहीँ यति सुइसाइडल सिस्टमलाई एक्सेप्ट गरिराख्ने हो। अहिलेको इस्यु त्यो हो। मैले किन बोल्न सक्छु भने मैले भोटमा बाँच्नु पर्दैन, तर अहिलेको समस्या त के भयो भने भोटमा बाँच्ने र नोटमा बाँच्ने दुइटै एक ठाउँमा छन्। हेर्नुहोस् कसरी एउटा भेस्टेड इन्ट्रेस्टले संसदको समितिलाई, जहाँ हामी जस्ता मान्छेहरू नतमस्तक भएर उभिन्छौँ, अब त्यस्तो मान्छेहरू पनि लाई लज्जा हुने स्थिति भएन। अनि प्रजातन्त्र भनेर तपाईँलाई त्यो विशेषाधिकार जुन चाहिँ अब डिजर्भ नै गर्दैन हामीले स्वीकार गर्ने त। अनि यही कुरो हाम्रो सिंहदरबारमा भइरहेको छ, यही कुरा अड्डा अदालतमा भइरहेको छ, यही कुरा चाहिँ सबै सरकारी कार्यालयहरूमा भइरहेको छ।
भनेको संसदमा पनि कार्यपालिकाको हस्तक्षेप छ भन्ने चर्चा छ।
अब हस्तक्षेप यसो छ, मैले भनिसकेँ संसदको नेता प्रधानमन्त्री नै हो। हामीलाई कसैलाई पनि चाहिँ भ्रम हुनु हुँदैन कि संसदको नेता म हुँ भनेर। सभामुखलाई पनि त्यो भ्रम हुनु जरुरी छैन। कहिलेकाहीँ उहाँले के गर्नुहुन्छ भने अब त भन्नै पर्ने भयो र भनेको त्यो कुर्सीमा बसेर इन्स्ट्रक्सन दिइराख्नु भएको हुन्छ सभामुखलाई। म त संवैधानिक कानुनको चाहिँ विद्यार्थी हुँ र जीवन यसमा खर्च गरेको छु। सभामुखले चाहिँ इन्स्ट्रक्सन दिन पाउँछन् जुन कुरो चाहिँ हाउसमा तपाईँको छलफल भएको छैन, जुन कुराका बारेमा हाउसले पारित गरेको छैन, कुनै प्रपोजल छ त्यस्तो मलाई देखाइदिनु न। अब त्यस्तो प्रचलन छैन। त्यो के हो भने तर अब लाग्दछ सबैले हाकिम भनिदिएपछि हाकिमै हुँ, अब अलिअलि यसो इन्स्ट्रक्सन दिन मिल्ने रहेछ, तर त्यस्तो गर्नु हुँदैन
सभामुख कमजोर हुँदा अब सबैतिरबाट हस्तक्षेप हुने भयो भन्ने खालको।
हो। सभामुख सोझो पनि हो, अलिकति उहाँले के हो भने निष्पक्षता गुमाएको पनि हो।
ए
र सभाको जस्तै सुभाष नेमाङलाई लिन सक्नुहुन्छ होइन, दमननाथ ढुङ्गानालाई लिन सक्नुहुन्छ, उहाँहरूले त्यो गरिमा राख्नु भएको थियो नि।
दमननाथ ढुङ्गाना लिने त दुईजना।
सभामुखसँग त्यत्रो चाहिँ डिसिजन मेकिङ पावर किन दिएको छ भने ऊ त सभाको गरिमा हो। त्यसैले त 2/3 लागेर मात्र हटाउन पाइन्छ। प्रधानमन्त्री चाहिँ तपाईँ बहुमतले जहिले पनि बिदा गर्न सकिने, 2/3 सभामुखलाई किन चाहिने भन्दा किनभने एउटा निशस्त्र मान्छेले अप्रिय कुरो गरेर सभा चलाउनुपर्छ, त्यसो हुनाले बलियो बनाइदिएको हो नि त संविधानले।
अब अर्को विषयमा म यो विषय टुङ्ग्याएँ। अब हिजो मात्रै यो संवैधानिक निकायका पदाधिकारीको विषयमा सर्वोच्च अदालतको फैसला आयो 4.5 वर्षपछि। पहिला त यो फैसलालाई चाहिँ कसरी लिनुभएको छ भनेपछि अहिले भनिन्छ कि होइन, फैसला त दियो, न्याय चाहिँ कसैले पनि पाएन। अब 4.5 वर्षसम्म जसलाई न्याय पायो भने मैले उसले पनि 4.5 वर्षसम्म त खेप्नै पर्यो, त्यो ढिला न्याय त न्याय होइन भनिन्छ होइन। अब झन् दर्ता गर्नेले त पाउने कुरै भएन भनेपछि यो के हो यो फैसला चाहिँ?
अब यो फैसला मैले पनि बुझेको छैन। अब मैले
अब हजुरले नबुझेपछि
नबुझेको या सर्वोच्चको फैसला स्पष्ट नभएको त्यो अब त्यो त अनुसन्धानको विषय होला। मैले के देख्छु भने निवेदक किन सर्वोच्च अदालत गए,
त्यो कानुन विपरीत छ नियुक्ति भनेर गए भनौँ न होइन, हामीले विद्या
किन गए भने हेर्नु, संवैधानिक एउटा संविधानको सबैभन्दा पहिलो संविधानको प्रावधानले भन्छ यो मुलुकको मूल कानुन हो, यससँग बाजिए जति कानुनहरू खारेज हुन्छन् भन्छ संविधानको धारा 1। र संविधान शास्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरो पनि त्यही हो। संविधान भए पनि त्यो धारा छैन भने संविधान संविधान जस्तो हुँदैन। अनि यो निवेदक किन चाहिँ पुगेको छ भने उसले दाबी गरेको छ कि जुन अध्यादेश अन्तर्गत यी 52 जना पदाधिकारीको नियुक्ति गरिएको छ त्यो अध्यादेश चाहिँ असंवैधानिक छ। त्यस हुनाले किनकि यो असंवैधानिक छ, यस बमोजिम नियुक्त भएका सबै पदहरू असंवैधानिक छन्, यसलाई बदर गर्नुपर्छ भनेर गएको छ। हाम्रो अदालतले के भनिदिन्छ सर्वोच्चले भने कम्तीमा पनि बहुमतको राय के छ भने कि यो चाहिँ जुन अध्यादेशको चाहिँ प्रश्न गरिएको छ त्यो त बदर भइसकेको छ। अब बदर भइसकेकोलाई फेरि बदर गर्नै परेन। अनि जुन बदर भइसकेको अन्तर्गत जे जे काम गरियो त्यसलाई चाहिँ छुनेलाई कष्टै गर्नु परेन। त्यो भन्नुभयो भने मैले मान्दिनँ। सर्वोच्च अदालत भनेको संवैधानिक अदालत हो। यो जुन इजलासले फैसला गरेको छ त्यो इजलास संवैधानिक इजलास हो। र थ्रेसहोल्डको नियम के हो भने मैले कानुनका विद्यार्थीलाई के भनेर पढाउँछु भने मेरो कुनै मुद्दा छैन, मैले पढाउँछु असल नियतले पढाउँछु भने कन्स्टिट्युसनालिटीको जुन टेस्ट हुन्छ त्यो पहिलो टेस्ट हो।
तपाईले कुनै पनि मुद्दामा कन्स्टिट्युसनालिटीको इस्यु उठाइएको छ भने पहिले त्यसका बारेमा निर्णय गर्नुहोस्। यो कन्स्टिट्युसनालिटीको टेस्ट यो चाहिँ फ्याक्टमा पुष्टि हुन्छ कि हुँदैन भनेर। अब यहाँनिर दुई चारवटा नजिर पनि देखाइयो। के भनेर देखाइयो भने अब खारेज भइसकेको अध्यादेश हो, अध्यादेश खारेज भइसकेको छ, तर अहिले तपाईको इस्यु के हो, जुन बेला निवेदक अदालत गयो त्यो खारेज भएको थिएन, अनि त्यो कुरो फैसलामा किन आएन? मैले देख्ने अदालतले नदेख्ने भन्ने हुन्छ त, नम्बर एक कुरो। दोस्रो कुरो, अब अदालतले ल ठिकै छ, अहिले त खारेज भइसक्यो, तर हिजो खारेज नहुँदाखेरि आउँदा जुन नियुक्तिहरू गरिएको थियो त्यो नियुक्ति गर्न भनेर जुन अध्यादेश ल्याइयो त्यो अध्यादेश संविधानको स्ट्यान्डर्ड अनुसार आएको थियो। हामीले यस्ता तमाम केसहरू छन् दर्जनौँ, मैले भनिसकेँ, म संविधानको विद्यार्थी पनि हो, जसमा अदालतले इस्यु आज रेलिभेन्ट नभए पनि हिजोको इस्युमा बोलेको छ, किनभने न्यायका लागि त्यो जरुरी छ। त यसमा स्पष्ट प्रश्न के हो भने त्यो 52 जनाको कुरोमा अदालतले भन्न सक्नु पर्थ्यो कि संविधानलाई संशोधन गर्ने गरी अध्यादेश ल्याउने अधिकार थियो कि थिएन त्यो बेला। मैले त त्यही बेला टिप्पणी गरेको थिएँ, थिएन भनेर, त्यस हुनाले अहिले पनि भन्न सक्छु।
थिएन भनेर।
त संविधानमा संवैधानिक नियुक्तिहरूको सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय प्रक्रियाका बारेमा जे व्यवस्था छ त्यो व्यवस्थालाई संशोधन गर्ने गरी अनि यो अध्यादेश आएको हो।
यो फैसला अपूर्ण छ भनेर भन्न मिल्छ?
प्रधान होइन, यो फैसला गलत छ भनेर भन्न मिल्छ।
सिधै यो फैसला गलत छ।
गलत छ,
यसमा अरू प्रश्नहरू जस्तै अब
अपूर्ण छैन, यो पूर्ण छ। हेर्नुहोस्, म भनिदिन्छु, पूर्ण छ तर गलत छ।
गलत छ, गलतको हिसाबले पूर्ण छ।
किनभने संवैधानिकताको प्रश्न, यो 52 जना जो जागिर खाइरहेका छन्, अब मेरै साथीहरू पनि छन्, आफन्तहरू पनि छन्, मैले भने म निष्पक्ष अँध्यारोमा कुरा गर्दैछु, मान्छेको अनुहार नहेरिकन, कि वैधानिकताको प्रश्नलाई अदालतले छोड्न मिल्दैन। नियुक्ति यहाँ के छ भने जुन अध्यक्ष र संविधानले डिक्लेयर गरेका सङ्ख्यामा चाहिँ एउटा चाहिँ अलमोस्ट सर्वसम्मतिमा निर्णय गरेर नियुक्ति गर्नुपर्ने पदाधिकारीहरूलाई बहुमतले नियुक्त गर्न सक्ने गरी यो अध्यादेश ल्याएको हो। प्रधानमन्त्रीले यो अध्यादेश ल्याउँदा उहाँका आफ्ना गुनासाहरू थिए, विडम्बनाहरू थिए, तर कुनै पनि विडम्बना, कुनै पनि गुनासाले प्रधानमन्त्रीलाई अध्यादेश मार्फत संविधान संशोधन गर्ने अधिकार दिँदैन। यहाँ तपाईँ स्पष्ट हुनुपर्छ यो कुरामा। अनि वैधानिकता त्यो बेला, अब अध्यादेश छैन, तर यो एउटा लाइभ क्वेसनलाई अदालतले छोड्न मिल्दैन थियो। अब यसमा छोडियो त स्पष्ट रूपमा हामी के देख्छौँ भने
यसले गर्दाखेरि कतिपयले अहिले प्रश्नहरू उठाइरहेको देखिन्छ कि हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले जुन संसद विघटन गर्नुभयो दुई पटक, त्यो पनि अब वैधानिक थियो भन्ने अर्थ लगाउन थाले नि त मानिसहरूले
होइन, यस्तो छ, त्यो यस्तो छ, दुईपल्ट उहाँले दुवैपल्ट त्यो अवैधानिक नै थियो। त्यो फैसलाहरू फैसलाको कन्टेन्टमा चाहिँ यहाँ हाम्रोमा चाहिने भन्दा अलि धेरै गन्थन लेख्ने चलन आइरहेछ, त त्यो राम्रो कुरा होइन।
फैसलामा।
किनभने न्यायाधीशले बोलेको कुराले गर्दा अनि शास्त्र प्रभावित हुन्छ, अनि शास्त्र प्रभावित भएपछि त्यो नजिरको क्वालिटी प्रभावित हुन्छ। त्यस हुनाले बोल्ने कुरो ठिक्क बोल्नुपर्छ र जति कम बोल्यो त्यति फाइदा हुन्छ न्यायालयलाई पनि, न्यायलाई पनि। त अब त्यो कारणले गर्दा केही कुराहरूमा तलमाथि होला, तर मूलत दुईटै फैसलाहरू ठिक छन्। पार्टी स्प्लिटको फैसला पनि त्यो पनि ठिक छ। मैले त्यसमा सबैमा अदालतसँग मेरो राय मिल्दछ। तर यसमा चाहिँ पहिलोपल्ट हो, म पहिलोपल्ट फिल गरिरहेको छु कि मेरा कुराहरू र अदालतका कुराहरू धेरै फरक हुन गए।
अब यो फैसलाले जुन संविधानले तोकेको छ संसदीय सुनवाई समिति पदाधिकारी नियुक्ति गर्नुभन्दा अगाडि, त्यो पनि के भयो त? त्यो चाहिँ
अब हेर्नुहोस्, यो यसबाट त केही पनि भएन, किनभने अब यस्तो छ, हामी अब संसद छैन, एउटा त तपाईँले एउटा उठाउनु पर्ने प्रश्न के हो भने कि किन आज संविधान आएको यत्रो 10औं वर्षमा छौँ हामी, किन चाहिँ यो पार्लियामेन्ट्री हियरिङलाई कानुनद्वारा पर्याप्त रूपमा व्यवस्था गरिएन?
होइन, त्यो पनि पर्दैन भन्ने भयो नि त फैसलाले त, होइन? 10 वर्ष
त्यो हाम्रा लागि एउटा ठुलो प्रश्न हो।
यस्तै त आवश्यक छैन भनेर तपाईँले पटक पटक भन्नुभएको छ नि, जुन अहिले छ सुनवाई समिति यत्तिकै हो भने चाहिँ यो हटाइदिए हुन्छ भन्ने चाहिँ चोख्याउने ठाउँ भयो त है।
र अब हो यो के हो भने हामी संसदीय व्यवस्थामा संसदीय मापदण्डमा पार्लियामेन्ट्री कमिटी बनाउँदा के हुन्छ भने, मैले किन संसदीय मापदण्ड भन्छु भने संसदीय व्यवस्थामा संसदीय मापदण्डमा हरेक समितिमा जहिले पनि त्यो मेजोरिटी चाहिँ गभर्मेन्टको हुन्छ, सत्ता पक्षको हुन्छ।
सत्ता पक्ष।
सत्ता पक्षको मेजोरिटी घट्यो भने त्यसको पुनर्गठन गरिन्छ, किनभने त्यो सरकारलाई कमजोर बनाएर समिति बनाइँदैन। मैले भने त्यो संसदीय व्यवस्थामा प्रधानमन्त्रीको नेतृत्व हुन्छ। त अब यसमा चाहिँ के भयो भने हामीले यदि त्यही कुरो गर्ने हो यो जोइन्ट कमिटीमा भने नेचुरल्ली त्यसमा के हुने भयो भने जहिले पनि प्रधानमन्त्रीको बहुमत हुने भयो। अब प्रधानमन्त्रीलाई चेक गर्न नसक्ने समिति किन बनाउने त? त्यो काम त गरेर पनि नगरेर पनि केही लुज गरिँदैन भन्ने त्यो बनाइयो। तर त्यसको ओखती पनि त मैले भने, ओखती के हुन्थ्यो भने पहिलो कुरो त्यो जोइन्ट कमिटीको तपाईँले लिडरसिप अपोजिसनलाई दिन सक्नुहुन्थ्यो होइन।
ओके,
अनि के हुन्थ्यो भने लिडरसिप दिने बित्तिकै एजेन्डा सेटिङमा अलिकति फरक, सरकारभन्दा फरक दृष्टिकोणबाट काम हुन्थ्यो। अनि फाइलहरू अलिकति अलग हिसाबले बन्दथे, प्रक्रियाहरू अलग हिसाबले सेटल हुन्थे, निर्णय मेजोरिटीले नै गर्थ्यो होला, तर जनताको एजुकेसन, प्रेसको सहभागिता, यी सबै कुराले सरकारलाई कन्ट्रोल गर्थ्यो होला। अहिले हामी कहाँ त्यो छैन।
यो अहिले आएको फैसलालाई चाहिँ कार्यपालिकाबाट अदालत भयभीत भएर आएको फैसला जस्तो भन्नेहरू पनि छन् नि।
भनेपछि त अब हेर्नुहोस्,
तपाईँले सिधै गलत भनिसक्नुभयो, धेरै व्याख्या त गरिरहनु परेन, अलि भयभीत भएको जस्तो देखिन्छ हौ।
अब मैले भन्छु भयभीत यस्तो छ। अब प्रष्ट रूपमा के देखिन्छ भने आधा रातमा हाम्रो हिन्दू धर्मशास्त्रको प्रचलनमा यो 12 बजेपछि होइन तपाईँ राहु चाहिँ एक्टिभ हुने, सक्रिय हुने बेला हो भन्छन्।
एक्टिभ हुन्छ,
तान्त्रिकहरूले जब चाहिँ झारफुक गर्नु पर्यो, बलि दिनु पर्यो, देउता मनाउनु पर्यो, मष्टको पूजा गर्नु पर्यो भने अनि तपाईँको यो समय चुन्दछन्।
12 बजाउँछन्
किनभने राहुको डिसिप्लिन चाहिँ एकदम स्ट्रङ हुन्छ र राहुलाई पूर्ण शान्तिमा एकाग्र चित्तले अनि उसको चाहिँ आराधना गर्नुपर्छ। अब यो राहु कालमा निर्णय हुँदैछ। हेर्नुहोस्, अदालत संसदले गर्यो, संविधान सभाले गर्यो, यी कुराहरू राजनैतिक हुन्। अदालतको प्रक्रियामा यो एकदमै अनथटफुल हो, यस्तो गर्नु हुँदैन। अनि यत्रो हेर्नुहोस् त, फैसला सुनवाई सकिएको 2 महिना भइसक्यो, आज फैसला सुनाउँदा पनि यत्रो भयभीत हुने गरी सेक्युरिटी राखेर, ट्राफिक पुलिसलाई उपस्थित गराएर, सडक छेकेर, जर्नलिस्टहरूलाई छेकथुन गरेर मध्यरातमा यो के हो भने मान्छेले
मध्यरात। आजै दिउँसो सुनाइदियो भने के बिग्रिन्थ्यो र, होइन?
हो त्यो यस्तो हो। अब हिजो चाहिँ तोकिएको दिनमा गरौँ भन्ने भयो होला। अनि मान्छेलाई कसरत जसरी गरिएको छ, एउटा जुन सिद्धान्तहरू कानुनको मैले अघि नै भने तपाईँलाई, थ्रेसहोल्ड प्रिन्सिपल भनेको कन्स्टिट्युसनालिटी टेस्ट हो।
ओके,
त्यसलाई तपाईँ 2 प्याराग्राफमा त्यसलाई चाहिँ क्लियर गरिएको छ।
क्लियर गरिदिन सक्नुहुन्छ।
र त्यो प्रश्न जुन अहम प्रश्न हो, तपाईँ त्यसलाई चाहिँ के भने छोडिएको छ। त्यस्तो गर्नु हुँदैन। त्यो इभेन तपाईँ प्रधान न्यायाधीशको अलग रायमा त्यो कुरो आएन।
अब प्रधान न्यायाधीश अल्पमतमा पर्नुभयो यहाँ फेरि, यो फेरि यसलाई के कसरी हेर्ने त?
अब पर्नु हो होइन, अब पर्छ प्रायः जसो
यो हुन्छ यस्तो त नजिर त रहेछ यसो हेर्दाखेरि।
नजिर छ। प्रायः जसो के हुन्छन् भने प्रधान न्यायाधीश उपस्थित भइसकेपछि प्रधान न्यायाधीशले नै बहुमतको राय लेख्ने प्रचलन हो। त्यो राम्रो पनि हो, नजिरको भ्यालिडिटीका लागि, वेटेजका लागि त्यसले चाहिँ असल ऊ हुन्छ त्यसको प्रमाण के अरे परिणाम। तर अब उहाँले आफू एक्लो पर्नुभयो, बेग्लै दिनुभयो। त बेग्लै दिँदाखेरि पनि के छ भने उहाँले त्यो चुरो चाहिँ समाइदिनु भएन।
होइन। उहाँले प्रष्ट रूपमा भन्नु पर्थ्यो कि संविधानको सर्वोच्चताको प्रश्न त बाँकी नै छ, त्यसलाई पहिले हल गर्छु अनि यो तफसिलका कुरामा पछि जाउँला। तफसिलका कुरा अगाडि ल्याइयो होइन। एकजना न्यायाधीशले फर इक्जाम्पल, अब तपाईँले कसरी हेर्नु, सबै मेरो साथीभाइ नै हुन्, त मैले अनुहार हेरिरहेको छैन। अब ढिलो भएका कारणले म त्यसका लागि क्षमा याचना गर्दछु।
त्यो वरिष्ठ न्यायाधीशले क्षमा माग्नु भएको छ फैसलामा फेरि।
यो कम्युनिस्ट पार्टीहरूमा त्यस्तो ट्रेन्ड छ, अदालतमा चाहिँ त्यस्तो छैन। हेर्नुहोस् है,
यसको के अर्थ छ माफीमा? हुन त उहाँले असल नियतले भन्नुभएको छ, यत्रो वर्षसम्म न्याय दिन सकिएन भनेर भने होला भन्ने।
होइन, यो असल नियतले भनेको तर होइन, तर संवैधानिकताको प्रश्नलाई उहाँले भन्नु पर्थ्यो कि म यो प्रश्न चाहिँ इम्पोर्टेन्ट हो भनेर। र कि अझ मेरो लागि अहम प्रश्न के हो भने अध्यादेशले संविधानलाई संशोधन गर्न सक्छ कि सक्दैन। तपाईँ यही प्रश्न एआईलाई सोध्नुभयो भने एआईले म तपाईँलाई ग्यारेन्टी गर्छु 90% उसले करेक्ट आन्सर गर्ला यो फ्याक्टमा। तर हामी किन चुक्यौँ, किन हामी एउटा पेरिफेरल क्वेसनलाई मेजर क्वेसन बनाइरहेको छौँ? अनि अब त्यसमा मान्छेले कमेन्ट गर्छन् नि कार्यपालिकाको प्रभाव हो त भनेर।
यसमा एउटा त ओके,
अब मैले देख्दाखेरि अब कार्यपालिकाकै प्रभाव फिल गर्नुपर्ने अवस्था त छैन, तर
त्यो माफी माग्नुको चाहिँ अर्थ छैन होइन, यो हाम्रो संवैधानिक उसमा हेर्ने हो भने कानुन रूपमा।
केही होइन। हेर्नुहोस्, त्यसले चाहिँ हामी जस्तो मान्छेलाई चाहिँ केही छैन, तर साधारण मान्छेलाई जो न्याय दिन बसेको छ उसले असमर्थता व्यक्त गर्दा हाम्रो संविधानको धारा 133 ले के भन्छ, उचित न्याय चाहिँ दिइनेछ, एप्रोप्रिएट रिमेडी यदि धरतीमा एक्जिस्ट गर्छ, यो संसारमा तपाईँको एप्रोप्रिएट जस्टिस भन्ने कुरो हुन सक्छ भने यो सर्वोच्च अदालतले त्यसको ग्यारेन्टी गर्छ भनेर धारा 133 मा।
म दुईवटा छोटो प्रश्न गर्न सक्छु।
तर हामी त्यतापट्टि त गएनौँ, हामी न्याय खोइ त हाम्रो संवैधानिकताको प्रश्न छुट्यो। मेरो प्रश्न त्यति हो, अरू कुरो त तफसिल हो। हेर्नुहोस् मेरो लागि
दुईटा छोटो प्रश्न छ। यो प्रधान न्यायाधीशले आफ्नो मातहत भनौँ न न्यायाधीशहरूलाई पनि बहुमतमा राख्न नसक्ने भनेपछि अब उहाँको एउटा मोरल, उहाँमाथि मोरल क्वेसन उठ्छ उठ्दैन त?
होइन। अब यस्तो छ
भनेको मतलब यो कहाँ जोड्न खोजेको भने अब उहाँहरूले भनेअनुसार त फैसला आएन, नआएपछि त अब सर्वोच्च अदालतले गरेको फैसला सर्वोच्चकै प्रधान न्यायाधीशले नमान्नुपर्ने, विमति राख्नुपर्ने अवस्था कस्तो अवस्था भयो त? अरूले त विरोध गर्लान् गर्लान् त, त्यसो मोरल क्वेसन उठ्छ उठ्दैन प्रधान न्यायाधीश?
हो, अब यसो हुन्छ, अदालती परिपाटीमा त्यस्तोलाई मोरल भनिँदैन, मोरल क्वेसन भनिँदैन। फेरि हाम्रो परिपाटीमा न्यायाधीशले र न्यायाधीश डोमिनेन्ट प्रोसेसबाट न्यायाधीशहरूको नियुक्ति भइरहेको छैन। हामीले यसलाई डेमोक्रेटाइज गर्ने नाउँमा एउटा सर्वसाधारण न्यायको चाहिँ साधारण चाहिँ दृष्टिकोण नभएको मान्छेलाई न्यायाधीश नियुक्त गर्ने ठाउँमा पुर्याइदियौँ र पुर्याउँदा पुर्याउँदै प्रधान न्यायाधीशलाई यति कमजोर धरातलमा उभ्याइदियौँ कि प्रधान न्यायाधीशले भागभन्डा गर्न सक्छन् तर न्यायको स्ट्यान्डर्ड पुरा भएन भनेर भन्न सक्दैनन्। अब जिम्मेवारी प्रधान न्यायाधीशले कसरी लिने त? प्रधान न्यायाधीशको जिम्मेवारी भनेको to the extent it is his opinion होइन, र एडमिनिस्ट्रेसन यदि न्यायालयको सम्बन्धित छ भने त्यस कुरामा लिने हो। तर अब हाम्रो न्यायिक पद्धतिमा देखिहाल्नुहुन्छ, हामी 5 जनाको न्यायाधीशमा पनि 2 जनाको अलग राय छ होइन, अनि त्यसपछि बहुमत कायम गर्दा तेस्रोको अर्को अलग रायबाट बहुमत हुन पुगेको छ।
छ,
अब यस्तो अवस्थाको भएको हुनाले हामी यो इन्डिपेन्डेन्ट प्रोसेस हो। अन्तत न्यायालयमा हरेक न्यायाधीश निर्णय प्रक्रियामा स्वतन्त्र छ, तर नियुक्तिको प्रक्रियाले गर्दाखेरि अब मान्छेले चाहिँ प्रधान न्यायाधीशलाई इज्जत गर्दैनन्। अब तपाईँको कुरो बुझियो, अब मेरो कुरो गरौँला भन्ने छैन हो, त्यो
नैतिक प्रश्न हुँदैन, उहाँले कमान्ड गर्न नसकेको भन्ने अर्थ लाग्दैन।
छैन। अब लिडरसिप गर्नलाई जस्तो अहिले भनौँ कि जस्टिस एलिटो छन् होइन, अमेरिकाको चाहिँ चिफ जस्टिस, उनी कन्जर्भेटिभ मानिन्छन् र बदनाम पनि छन् त्यो कारणले गर्दा।
ओके ओके,
तर एलिटोको कोर्ट भनिन्छ किनभने उनको बाँकी जुन चाहिँ सर्वोच्च अदालतका 9 जना जुन न्यायाधीशहरूको समूह छ त्यसमा उनको इन्फ्लुएन्स छ, नियुक्ति प्रक्रियामा छ, त्यो धेरै कुरामा छ, जसले चाहिँ उनले एउटा ओरिएन्टेसन दिन्छन्। इन्डिपेन्डेन्ट त्यहाँ पनि छन्, तर कोर्टले चाहिँ अब हामी कहाँ जस्तो पोलिटिकल पार्टीहरू एकदमै यो अब त पश्चातदर्शी होइन, भूतदर्शी मात्र होइन, तपाईँको अग्रदर्शी समेत भएर निर्णय हुन्छ। भनेपछि को मान्छे कति वर्षमा प्रधान न्यायाधीश बनाउने भन्ने समेत कुरालाई विचार गरेर अनि नियुक्तिमा चलखेल हुन्छ। भनेपछि एउटा निरीह प्रधान न्यायाधीशले के गर्न सक्छ? तर गर्न के सक्थ्यो भने उसले आफ्नो कुरो, म यस्तो चाहन्छु, यस्तो भएन भने म रिजाइन गर्छु, यो अदालतभन्दा मेरो घर चाहिँ स्वतन्त्र छ भनेर भन्न सक्थ्यो। त्यो गर्ने मान्छे चाहिँ अब देखिँदैनन् त्यस्तो प्रधान न्यायाधीशहरू।
अहिलेको हाम्रो प्रकाश मानसिंह राउतजीले त्यो गर्न सक्नुहुन्थ्यो नि यो मुद्दामा, होइन?
होइन, उहाँ असल मान्छे हुनुहुन्छ, उहाँको लेखाइ पनि हेर्नु न जुन आएको छ एउटा असल हिसाबले आएको छ।
प्रधान न्यायाधीशले
तर उहाँको के भयो भने हो उहाँले तर जुन एउटा गम्भीर प्रश्न त थियो नि त संवैधानिकताको, त्यसलाई एड्रेस गर्नुपर्छ हामीले भन्ने कुरो उहाँले भन्न सक्नुहुन्थ्यो।
अब पद पनि छोडिदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
अब त्यो चाहिँ त्यहाँ उहाँको उसमा पनि परेन।
हस्, एकदमै महत्त्वपूर्ण दुईवटा विषय थिए र एकदम मौका पनि मिल्यो, संयोग पनि मिल्यो, हजुर जस्तो अतिथि पाएँ। तर मलाई एउटा प्रश्न थियो, अब यो राजनीतिक प्रश्न छ, तर म त्यो धेरै त्यता डिटेलमा चाहिँ जान्न, एउटा मात्रै एन्सर लिन चाहन्छु कि थ्योरिटिकल मात्रै। पूर्व राष्ट्रपति अथवा उपराष्ट्रपतिहरू भइसकेको व्यक्ति राजनीतिमा आयो अब हाम्रोमा भनौँ न, दुईजना आइसके, अब यो राजनीतिमा सक्रिय हुन ठिक कि बेठिक भनेर मात्रै सोध्न खोजेको मैले, जान्न मात्रै, मलाई कहिलेकाहीँ कोट गर्न नि सजिलो हुन्छ भनेर।
अब यस्तो छ,
यो बारेमा पछि चाहिँ विस्तृत मलाई समय दिनुपर्छ होइन।
हाम्रो संसदीय पद्धतिको जुन प्रारूप छ त्यो र अन्तर्राष्ट्रिय रूपमा जुन हामीले देखेका छौँ त राष्ट्राध्यक्ष भइसकेपछि मान्छे एउटा सार्वजनिक क्षेत्रबाट पलायन हुँदैनन्। कतिपय योग्यतम र क्षमतावान मान्छेहरू, एस्पायरिङ इन्डिभिजुअलहरूले आफ्ना लागि एउटा सार्वजनिक के चाहिँ भूमिका ठिक हुन्छ भनेर पहिचान चाहिँ गरेको देखिन्छ। तर राष्ट्रपति भइसकेको, राष्ट्राध्यक्ष भइसकेको मान्छे पुनः फर्किएर सामान्य राजनीतिमा आउँदा अनि त्यो राष्ट्राध्यक्षको जुन गरिमा हुन्छ त्यो त्यही रूपमा रहँदैन कि भन्ने चाहिँ आम चासो हुन्छ। हामीले अब प्राय संसदीय पद्धतिमा त्यस्तो देखेका छैनौँ। अमेरिकी राष्ट्रपतीय पद्धतिमा पनि एकपल्ट राष्ट्रपति भइसकेपछि उसले राजनीतिको जुन सामान्य आकाङ्क्षा हुन्छ त्यो पनि छोडेर हिँड्छ। कोही फिलान्थ्रोपीमा जान्छन्, कोही युनिभर्सिटीका प्रोफेसरहरू बन्छन्, कोही इन्टरनेसनल एज एजेन्सीहरू, फन्ड रेजिङका चाहिँ प्रोग्रामहरू, पोभर्टी इराडिकेसनका कुराहरूमा काम गर्ने हुन्छन्, कोही चाहिँ घर बसेर आत्मकथा लेखिरहेको हुन्छन्, जीवन दर्शनका कुराहरू गरिरहेको हुन्छन्।
कता कफी नै बनाएको पनि देखिन्छ। यो राम्रो होइन, होइन, यो अभ्यास राम्रो होइन।
त्यसले हुँदैन। मैले चाहिँ हाम्रो पूर्व राष्ट्रपति, द्वितीय राष्ट्रपतिको उहाँको वक्तव्य जुन थियो, उहाँ त्यो सुन्न चाहिँ सुनेको छैन, तर पढेँ, छापिएको मैले हेरेँ, त्यसमा उहाँले यो भूमिका निर्वाह गर्छु चाहिँ भनेको छैन।
विद्या भण्डारीजीको
यो बाहिरतिर अलि बढी चर्चा भएको पनि हो। तर पार्टीको सामान्य सदस्यता लिएको छु, गरेँ र म चाहिँ हो म चाहिँ क्रियाशील हुन सक्दछु भन्ने आशय छ।
साधारण सदस्य मैले नवीकरण गरेँ र म प्रवेश गरेँ एमालेमा त भन्नुभयो त उहाँले।
तर अब त्यो भनेको म सांसद हुन्छु, म मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भनेकै हो भनेर बुझिदिँदा उहाँलाई अलिकति अन्याय हुन्छ कि।
अब यतातिर म लामो जान्न, किनभने अब हिजो पनि एमालेकै उहाँ त्यो पार्टीको उपाध्यक्ष भइसकेको व्यक्ति, अब दुई दुईचोटि राष्ट्रपति भइसकेको व्यक्ति अब आएर एमालेको साधारण सदस्य हुन मात्रै उहाँ आउनुभयो होला भनेर अब फेरि अनुमान गरियो भने हामीले पनि राजनीति कम बुझेको हुन्छ कि भन्ने डर हुन्छ। त्यो कारणले चाहिँ अब भन्नु त भएको छैन, तर अब बाटो त त्यही होला नि, उहाँ एउटा सामान्य कार्यकर्तै हुन त किन आइरहनु हुन्थ्यो होला र भन्ने प्रश्न।
अब त्यो हुन्छ। अब हो, कतिपय ठाउँमा तपाईँको कतिपय देशहरूमा जस्तै रुसमा हामीले देख्यौँ होइन कि राष्ट्रपति फेरि प्रधानमन्त्री भएका छन्, त्यो त्यस्तो देखिएको छ।
रुसमा एउटा उदाहरण देखिन्छ,
अरू पनि होइन, अरू पनि एक दुईवटा छन् उदाहरणहरू त्यो।
त्यति मात्रै हो फेरि उदाहरण चाहिँ।
तर हामी एकदमै स्ट्रङली हायरार्किकल सोसाइटी हो। हामी कहाँ के छ भने हाम्रो धर्मकथाहरूमा पनि देवता भइसकेको मान्छे राक्षसमा रूपान्तरण हुँदैन। अब तर देवता एउटा देवतुल्य काममा लाग्दछन्। तर अब हाम्रो द्वितीय राष्ट्रपतिले पनि आफ्ना लागि त्यस्तै सोच्नु भएको छ कि अहिले अलि हतार गरेर कमेन्ट गरेर।
कमेन्ट हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्, आज हामीले मूलत दुईवटा विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। भर्खरै सर्वोच्च अदालतले संवैधानिक निकायका पदाधिकारीको विषयमा गरेको फैसला र सङ्घीय संसदमा जुन एउटा समितिले पठाएको कुलिङ पिरियडको विषयमा लिएर र संसदको अहिलेको प्रभावकारिता, त्यसको मर्यादा गरिमा कति छ, कायम रहेको छ कि छैन भन्ने विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो संविधानविद वरिष्ठ अधिवक्ता हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालयका कानुनका प्राध्यापक डाक्टर विपिन अधिकारी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।